यो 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 मेरो घरमा आगो लाग्यो, बोलाइदियो एम्बुलेन्स। घर साइडको आन्टीले लाउड स्पिकरमा बजाउँछ टर्बुलेन्स। 9/11को यादमा म अझै नि सम्झिँदै रुन्छु। जब त्यो ट्विन टावरमा मेरो प्लेनले गएर हान्यो, तब म एकदम स्याड र डिप्रेस भएको थिएँ। यो यो मेरो घर साइडमा छ एउटा कुकुर। घर साइडको कुकुरलाई मन पर्यो ढुकुर। यो यो 9/11 was so sad. Yeah. So anyways, welcome to this video. आजको यस भिडियोमा we are going to be discussing that why Nepal's education system is shit. नेपालको एजुकेसन सिस्टम is लास्टै सिट के। नेपालको education system is so fucked up that त्यही भएर मैले अनस्क्रिप्टेड भिडियो नि बनाउनु पऱ्यो। नेपालमा आगो लाग्यो, बोलाइदियो एम्बुलेन्स, घर साइडको छिमेकीले बजायो टर्बुलेन्स। ए यो sigma nation. Okay, random tweaking, let's stop the random tweaking and get into the fucking topic. नेपालको एजुकेसन सिस्टम सिट चाहिँ कसरी हो भन्दाखेरि चाहिँ it is fucking third class copy of India's education system, होइन? इन्डियाको एजुकेसन सिस्टम कस्तो छ भन्दाखेरि they want corporate स्लेब्सहरू कि जसले 9 to 5 काम गर्छ नि, 9 to 5 काम गर्ने मान्छेहरूले चाहिएछ। तर आजकलको जमानामा 9 to 5 काम गरेर चल्दैन। तर नेपालले चाहिँ के गर्यो भन्दाखेरि इन्डियाको कपी त गर्यो, तर इन्डियामा भएको जति बिजनेसहरू छ नेपालमा 9 to 5 काम गर्नलाई, सोच न, तिमीले 9 to 5 वाला कोर्स पढिरहेछौ, तिमीले 9 to 5 जब होइन, इन्डियामा त ठिक छ यो, इन्डियामा जबलेसनेस नै भइरहेछ किनकि त्यहाँ बढी पपुलेसन छ, इन्डियामा ठिक छ यो। तर सुन न, तिमीले 9 to 5 जबको लागि ट्रेनिङ गरिरहेछौ लगभग 12-15 कति वर्षको हुन्छ क्लास, होइन? 9 to 5 को लागि तिमीले ट्रेनिङ गरिरहेछौ, तर तिम्रो घरमा सुन न, तिम्रो एरियामा 9 to 5 काम गर्नको लागि अफिसै छैन के। त्यही भएर नेपालले इन्डियाको एजुकेसन सिस्टम कपी गरेको सुहाउँदै सुहाउन्न के। पहिलो कुरो चाहिँ, किनकि तिमी जब गर्ने कुराले ट्रेन गरिरहेछौ आफूले आफूलाई, होइन? जब गर्नको लागि ट्रेन गरिरहेछौ, खास गरी सबै जब गर्नलाई त ट्रेन हुन्छन्, जब गर्नलाई ट्रेन गरिरहेछौ, तर यहाँ जब दिने मान्छे भएन। सो बेसिकली नेपाललाई यदि विकास गर्न छ, अथवा मेरो पोइन्ट चाहिँ के भन्दाखेरि चाहिँ you need to provide schools जुनले business बनाउन सिकाओस्। जब बिजनेस बनेर टन्न बिजनेस हुन्छ नेपालमा, टन्न इन्फ्रास्ट्रक्चर्सहरू हुन्छ नेपालमा, टन्न इन्फ्रास्ट्रक्चर्सहरू हुन्छ नेपालमा, तब बल्ल पो यो स्लेबरीवाला एजुकेसन सिस्टम चलाउन सकिन्छ त, हो कि? ल सुन है, तिमीले एकदम मेहनत गर्यो होइन, तिमीले जबको लागि एकदम मेहनत गरिरहेछौ, तर लास्टमा जब गर्नलाई कम्पनी नै छैन। कोही रेप्युटेड कम्पनी कतिवटा छ नेपालमा ब्रो? गनिदिन्छु मैले यसरी औँलामा, यसरी यसरी गनिदिन्छु के, यसरी गन्नेवाला कन्ट्रीहरू छन् के, यसरी गन्नेवाला, सरी, यसरी गन्नी मिल्नेवाला कम्पनीजहरू छन् कि नेपालमा काम गर्नको लागि। We are रगडिरहेछौँ एस, हामीले स्लेभरीको लागि एस रगडिरहेछौँ, त्यही नै स्लेभरी गर्नलाई हाम्रो एस रगडिरहेछौँ पढेर। जुन ठाउँमा त्यो ठाउँमा हामीलाई कम्पनीले जागिर दिन नै सक्दैन, कम्पनी नै छैन कि जागिर दिनलाई। Bro, if you are high level intellectual होइन, नेपालमा जब तिमीले कसरी पाउन थाहा छ? नेपालमा तिमी त्यो एकदम इन्जिनियरहरूले खतरा खतरा लिएर आएकोले पनि जब पाउनु भनेर भन्छ नि, किनकि जब दिने मान्छे हुनु पऱ्यो नि त त्यस्तो ठुल्ठुलो मान्छेहरूलाई त। What the fuck they are gonna do? लोकसेवा लड्ने, लोकसेवा नि लडेर त्यही गर्ने मोज छ, मोज छ नि तिनीहरूलाई। मुला के गर्न चाहिँ कसको कम्पनीमा गएर काम गर्ने? ल ल सुनौँ है, विदेशमा गुगल छ, एप्पल छ, what ever the set होइन, कति धेरै छ, कति धेरै छ कि गन्नै नमिल्ने कम्पनी छ। नेपालको कम्पनीहरू गनिदिन्छु कि मैले यसरी औँलामा 1 2 3 4 भनेर। रेपुटेड भनेको इसेवा, आइएमई पेमा काम गर्न पाउँछु, हल्का सफ्टवेयर डेभलप गर्न पाउँछु, जाने चाहिँ विदेशै हो कि। लास्टमा कसरी कसरी कस्तो यस्तो खतरा ट्रेनिङ दिइरहेछन् कि हामीलाई स्लेभरी गर्ने, तर स्लेभरी गर्ने ठाउँ नै छैन। त्यही भएर हामी त्यसलाई छोडेर नै विदेश गइरहेछौँ कि। Bro, what the fuck are these politicians doing? Like, they are just पेट यत्रो बनाउँछु। These politicians don't give a shit what we think about, guys. These people don't even give a fucking shit. So basically, यदि तिमीलाई नेपालमा सक्सेसफुल हुन छ भने मेरो हिसाबमा चाहिँ, जस्तै सुन न, कन्टेन्ट, मेरो हिसाबमा चाहिँ कन्टेन्ट क्रिएसनमा नि ग्याप छ कि नेपालमा। नेपालमा भ्लगर्स बाहेक होइन, स्टेरियो टाइपै छ कि एउटा। ल नेपालमा तिमीले युट्युब गर्छौ नि, ए तिमी त भ्लगर होइन, भ्लगर होइन, भ्लगर होइन, भ्लगर होइन ब्रो, भ्लगिङ बाहेक नि अरू केही हुन्छ थाहा छ तिमीलाई कन्टेन्टको क्याटेगोरीमा? त्यही गन्न मिल्ने कम्पनीहरू जस्तै भएछ कि। त्यही भएर चाहिँ मैले चाहिँ के गर्नु खोजेको भने I wanna be a pioneer. मैले चाहिँ यसलाई यो चान्स सुरुमै भेटाएँ, I wanna change this fucking system, okay? So that's why जो कसैले नि चेन्ज गर्न खोज्छ नि यो सिस्टमलाई, they have fucking immense aura, immense power हुन्छ कि तिनीहरूको भोलि पर्सिको एजमा। अहिले त हुन्न, give them like 5, 7, 10 years, त्यसपछि कुरा आउँछ कि we are gonna हामी होइन, we are gonna be developing fucking companies. So basically हामीलाई स्लेभरी गर्ने ट्रेनिङ दिइरहेछन्, तर स्लेभरी गर्ने ठाउँ नै छैन। त्यो नभएको कारण हामी विदेश जान्छौँ, गुगलले हायर गर्यो, योले हायर गर्यो भन्छौँ। हामी आफ्नो कन्ट्रीमा केही गर्न सक्दैनौँ, हामीले आफ्नो नेचुरल रिसोर्सेसलाई बर्बाद गरिरहेछौँ, टुरिस्टलाई राम्रोसँग ट्रिट गर्न सक्दैनौँ, टुरिस्टलाई फ्रड गरिरहेछौँ, टुरिस्टले मजाले आएर भ्लगिङ बनाएर हाम्रो देशको अडियन्स लुटिरहेछ। We don't give a shit guys, Nepali people don't give a shit. हाम्रो मम्माले सोच्न पर्ने हो नि, हो कि होइन? कुन कम्पनीमा जब पाउँछु भनेर चाहिँ काम गर्ने कि पढ्ने कि, कुन कम्पनीमा जब पाउँछु भनेर चाहिँ पढ्ने कि? नेपालमा कुनै नै छैन कि, नेपालमा छँदै छैन। इन्डियामा ल जियोमा जब पाउला रे, एयरटेलमा जब पाउला रे, ल ठुल्ठुलो रेपुटेड कम्पनीहरू त गर्नै नसक्ने हो नि। कति धेरै टाइलवाला कम्पनी कति धेरै छन् क्या, कति धेरै छन् होइन। त्यहाँ अलिकति हाई पेइङ क्वालिफाइड मान्छेलाई त हाई पेइङ जब पाउँछ नि, तर नेपालमा एकदम क्वालिफाइड, ओभर क्वालिफाइड भयो भने तिमीलाई जबै छैन कि। कुन कम्पनीले जब दिन्छ ब्रो तिमीलाई, केले जब दिन्छ? एउटा भनेको अप्सन भनेको लोकसेवा हो, त्यसपछि अथवा आफ्नै बिजनेस खोल्न पऱ्यो। आफ्नै बिजनेस खोलेको रिस्क हुन्छ, डरपोक हुन्छ, किनकि स्कुलले हामीलाई त त्यही सिकाइरहेको छ नि त, चुप्प लगाएर बस्नुपर्छ, हल्ला गर्नुहुन्न, हल्ला गऱ्यो भने त यस्तो हुन्छ, हल्ला गऱ्यो भने यस्तो हुन्छ, ऊ बदमास। म एकदम हल्ला गर्थेँ कि क्लासमा, मलाई जहिले पनि केटीहरूको बिचमा लगाएर राखिदिन्थ्यो कि, त्यो ट्रिक थियो कि, म तिनीहरूलाई थाहा नै छैन म केटीहरूको बिचमा बस्नलाई हल्ला गर्थेँ भनेर। Bro, I'm getting out of the topic. So basically we are being trained, कतिचोटि भन्ने हो, अनि हामीलाई के सिकाउँछ, हल्ला गर्नुहुन्न, सोसियलाइज गर्नुहुन्न, don't do that, यो रिस्की छ, यो गर्नुहुन्न। हाम्रो बाबा मम्मीले के सोच्नुहुन्छ भने, हाम्रो बाबा मम्मीले त हाम्रैलाई सोच्नुहुन्छ, तर हाम्रो बाबा मम्मीले के देखिरहनु भएको छ भने, they are seeing that people going abroad are making loads and loads of fucking money, so that's why they want us to do well, so that's why तिनीहरूले हामीलाई विदेश जा भन्ने हो। तर they don't understand कि यहीँ छ सुन, because उनीहरूको माइन्ड त्यस्तो छैन। हामीले भनेर नि हुन्न कि, we need to show them, हामीले गरेर देखाउनुपर्छ। नेपालको एजुकेसन सिस्टमले त हामीलाई स्लेभरीको लागि ट्रेन गरिरहेछ, यो त थाहा भयो। अब हामीले चाहिँ यसलाई कसरी काउन्टर एट्याक गर्न सक्छौँ? मेरो आइडियामा चाहिँ do something fucking Assam के, केही न केही कपी क्याट्स। मैले भने नि त्यो भिडियो आउनु लाग्छ होइन, त्यो भिडियोमा मैले के भन्छु भने use fucking copy cats, copy cats बनाऊ कि कुनै नयाँ बिजनेस छ नि, anything that's popular just remake it, अनि रिमेक गरेर पुस गरेर क्या मार्केटिङ सिक अलिकति, अलिकति होइन marketing, you need to learn marketing, like small एजबाट marketing चाहिँ एकदम कम्पलसरी कोर्स बनाइदिनु पर्ने हो कि तिमीले आफूले आफूलाई मार्केट त गर्न सक्नु पऱ्यो नि त ब्रो। If त्यो मार्केटिङमा एउटा कोर्स छ कि तिमीले यदि एकदम खतरा प्रोडक्ट बनाएर त्यसलाई मार्केट गर्न आउनु भने it's set, अनि यदि तिमीले मिड प्रोडक्ट बनायो त्यसलाई मार्केट खतरा तरिकाले गऱ्यो भने यो गयो भने यो फकिङ मिलिनियर बिलिनियर जे नि हुन्छ होइन तिमी। So basically we need to start businesses. जब हामीले बिजनेसलाई बिल्ड गर्छौँ होइन, हामीहरू जुन अहिले यो भिडियो हेरेर छौँ, जब हामीले बिजनेसेसहरूलाई बिल्ड गर्छौँ त्यसपछि बल्ल त यो जुन एजुकेसन छ नि यो जब पाउनेवाला स्लेभरी, त्यसपछि पो हाम्रो कम्पनीमा आएर काम गर्छ नि त। त्यसपछि यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ कि यो विदेश जान्छ नि धेरै, यो प्रब्लमलाई सल्भ कसरी गर्न सकिन्छ भने we need to have well build infrastructures here, then only they can work in our fucking companies and don't go fucking abroad. You need to make Google here, you need to make Apple here, you need to do something fucking awesome here. बुझ्यौ नि? I'm getting goosebumps while I'm talking about this. जो कसैले यो भिडियो हेर्छ नि लास्टसम्म, he is gonna get fucking lit with education, guys. Nepal is training us to be slaves. Don't become slaves, start businesses so that Jun slave training भइरहेछ त्यो स्लेभ ट्रेनिङ हाम्रै कन्ट्रीमा भओस्, आफ्नै स्लेभरी भयो नि आफ्नै कन्ट्रीलाई डेभलप गरोस् कि स्लेभरीले, बुझ्यौ नि? एजुकेसन सिस्टमलाई त हामीले चेन्ज गर्न सकिन्न, we can't bro. कि मलाई नेता बनाऊ, कि मलाई प्राइम मिनिस्टर बनाऊ होइन, मलाई प्रेसिडेन्ट बनाऊ अनि कुरा गरौँला।
त्यो कुरा चाहिँ मलाई प्रेसिडेन्ट बनाएपछि कुरा गरौँला होइन। त्यो कुरा चाहिँ अब अरू कुरा चाहिँ we can't change that right now. So basically start fucking companies so that our youth does not go abroad. तर एब्रोड जान देऊ, जान देऊ कि कम्पिटिसन कम हुन्छ यति बेला चाहिँ। यति बेला एब्रोड जान देऊ, अबको 10 वर्षपछि जान नदेऊ। त्यति बेलासम्म चाहिँ हामीले वेल बिल्ड इन्फ्रास्ट्रक्चर बनाइसक्नुपर्छ in order to capitalize this fucking country. Nepal is fucking cash cow. So basically after saying that 9/11 was a disaster, I'm a motherfucking rooster. I go home, I train my biceps. Today I train my soldiers. Yes, soldier, soldier, chest. Yeah, pop that chest. Good, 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 good. Yeah, yeah. You tomorrow, guys.